आरोहण मण्डली ओखलढुङ्गाका पास्टर, हाम्रा आदरणीय आमा मण्डलीका पास्टर, पास्टर टिकलाल राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पास्टर प्रेमबा शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा बलिदान मण्डलीका संस्थापक पास्टर मुगा राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा ओखलढुङ्गाबाट आउनुहुने पास्टर झनक थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रशंसा मण्डली एल्डर विजय मानन्धरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। शान्तमाया मानन्धरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। प्रशंसा मण्डली भीम विकज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। नयाँ मण्डलीका पास्टर टेकनारायण श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा नयाँ मण्डलीका एल्डर शान्तिराम राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अहिलेलाई स्वागत मन्तव्य दिन हुनको लागि हाम्रो यसै मण्डलीका एल्डर शान्तिराम राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हुन्छ, सबैजनालाई जय मसीह, अभिवादन, ख्रीष्टीय अभिवादन। वचनले भन्दछ, स्वर्गबाट नदिएसम्म केही पनि पाइँदैन। हामी विश्वास गर्छौँ, सबै कुरा स्वर्गबाट दिएरै हामीले आज यहाँ यो ठाउँमा छौँ। परमेश्वरले यो मौका दिनुभयो, यो परिस्थिति हामीले सिर्जना गरिदिनु भयो। परमेश्वरले खराबबाटलाई असल कुरामा परिणत गर्न सक्नुहुन्छ। हामी यो सबै कुराको श्रेय प्रभुलाई नै दिन्छौँ। सबै कुराको समय छ, अनि त्यो समयको बग्दै जाने सिलसिलामा हामी यहाँ यस ठाउँमा हामी आइपुग्यौँ। यो परमेश्वरको अनुग्रहको कारणले हो। परमेश्वरले जहिले पनि आफ्नो राज्य वृद्धि गराउन चाहनुहुन्छ, वृद्धि चाहनुहुन्छ, उहाँले फैलिएको चाहनुहुन्छ। सियारीमा हाम्रो खुसीसँगै यहाँहरूले पनि आफ्नो निम्तलाई स्वीकारेर आइदिनु भयो। आदरणीय विभिन्न मण्डलीका आदरणीय पास्टर, परमेश्वरले यो मौका दिनुभएको छ। टाढा टाढाबाट पनि आउनुभएको छ। निकै निकै कष्ट दुःख साथ अनि आफ्नो महत्त्वपूर्ण समय खर्चेर यस अवसरमा यो आजको खुसियालीमा जुन पाउ कष्ट गरिदिनु भयो, हामी धेरै आभारी छौँ, खुसी छौँ। तपाईँहरूलाई स्वागत भन्न चाहन्छौँ। र प्रभुले सबैले आशिष दिनुभएको होस्। अवश्य आशिष दिनु नै हुनेछ। किनभने परमेश्वर जहिले पनि खाली हात पठाउनुहुन्न हामीलाई, उहाँले प्रशस्त गरी आशिष दिने हामीहरूका परमेश्वर हुनुहुन्छ। हुन्छ, हाम्रा विभिन्न मण्डलीबाट पाल्नुभएका हाम्रा आदरणीय पास्टरज्यूहरू, अगुवाज्यूहरू, विभिन्न हाम्रा विश्वासीजनहरू, हाम्रा जवान भाइ बहिनीहरू जति पनि यहाँ यस ठाउँमा छौँ, हामी स्वागत भन्न चाहन्छौँ तपाईँहरूलाई। हामी धेरै खुसी छौँ, आभार प्रकट गर्छौँ। हाम्रो खुसीमा तपाईँहरूले पनि खुसी योमा सहभागी हुनलाई आइदिनु भयो। किनभने मान्छेलाई सबैभन्दा ठुलो कुरो उत्साह नै हो। उत्साह चाहिन्छ। तपाईँको उत्साह, तपाईँको प्रार्थनाको लागि हामी धन्यवाद पनि भन्दछौँ। तपाईँले हामीले धेरै फिक्री, चिन्ता पनि गर्नुभयो, फिक्री गर्नुभयो, त्यसको लागि पनि हामी धन्यवादी छौँ। हुन्छ, यो छोटो स्वागतको मन्तव्य यहीँ राख्दै, सबै कुरा प्रभुको हातमा अर्पण गर्दै धन्यवाद भन्छु अनि स्वागत भन्दै यो मेरो छोटो शब्द यहीँ राख्छु। धन्यवाद।
धन्यवाद एल्डर शान्तिराम राईज्यूलाई, उहाँले आफ्नो स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। अब हामी विशेष भागमा पुगेका छौँ। हाम्रो मण्डलीको नाम साथै उद्घाटन गर्नेछौँ। त्यसको लागि पास्टर डिकलाल राईज्यू, पास्टर पेम्बा शेर्पाज्यू, पास्टर झनक थापाज्यू, पास्टर मुगा राईज्यू र एल्डर विजय मानन्धरज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो पास्टर पेम्बा शेर्पाज्यू र पास्टर डिकलालज्यूलाई चाहिँ कैँची दिन चाहेँ मैले। अनि पास्टर मुगाज्यू, पास्टर झनकज्यू र एल्डर विजय सरलाई चाहिँ हाम्रो मोमबत्ती बालिदिनु हुन पनि अनुरोध गरेँ। र पास्टर डिकलाल र पास्टर पेम्बाज्यूलाई चाहिँ रिबन काटेर यो सबैजनाले वाचन गरिदिनु हुन अनुरोध गरेँ। सँगै गर्नुभयो भने पनि अझ असल हुन्छ होला। हुन्छ। यो पढेर वाचन गरेर आज उद्घाटन भएको नामाकरण सहित हाम्रो पास्टरज्यूहरूले घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गरेँ।
उहाँको भवनभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। भजन सङ्ग्रह 100 अध्यायको 4 पद। लोगोस कम्युनिटी चर्च अनि बुढानीलकण्ठ, 10 कपन, काठमाडौँ। उद्घाटन समारोह मिति 2081 वैशाख 19 गते बुधबार।
हुन्छ, धन्यवाद पास्टर र एल्डरज्यूहरूलाई। आजदेखि उसो हाम्रो यो चर्चको, यो भेलाको अनि यो समूहको नाम लोगोस कम्युनिटी चर्च हुनेछ। धन्यवाद। हुन्छ, हामी आराधनाको सेवामा जानेछौँ। हामी आराधनाको सेवाको लागि हाम्रो आदरणीय अगुवा सुमना श्रेष्ठज्यूलाई दिन चाहेँ। धन्यवाद।
येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि यो समयको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ कि आज उहाँको उपस्थितिमा, उहाँको नाउँमा चाहिँ आज हामी सबैजनालाई भेला गर्नुभएको छ र यो समयको निम्ति आज हामी परमेश्वरलाई नै धन्यवाद दिनेछौँ र हामी धन्यवादी भइकन उहाँको उपस्थितिभित्र, उहाँको ढोकाभित्र अनि उहाँको आँगनभित्र हामी प्रवेश गर्नेछौँ, किनभने हामी सबैजनालाई आज परमेश्वरले बोलाउनु भएको छ। हालेलुया। हामी अझै पनि परमेश्वरको नाउँलाई उचाल्नेछौँ अनि आज संसारमा भएका सबै थोकहरूले हाम्रो जीवित परमेश्वरको नाउँलाई उचाल्नु पर्दछ। स्वर्गमा, पृथ्वीमा भएका हरेक प्राणीले आज उहाँको नाउँको चाहिँ प्रशंसा गर्नुपर्दछ। कारण हामी सबैजना फेरि पनि यही उत्साहका साथ हाम्रा हृदयहरू खोल्दै हामी 502 नम्बरको भजन गाउनेछौँ, जुन भजनले भन्दछ, "हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता।" आज हामी सबैजना मिलेर यो भजनले जसरी भन्दछ, उहाँको नाउँलाई नै हामी धन्यवाद दिनेछौँ।
हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजबाट सुरु भएको यो नयाँ तपाईँले खडा गर्नुभएको मण्डली लोगोस कम्युनिटी सङ्गतिमा हामीहरू यसरी उपस्थित हुने मौका पाएका छौँ। र प्रभु, हामीले तपाईँ प्रभुलाई हाम्रो हृदयदेखि हृदयका भेटीहरू हामी चढाइसकेका छौँ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ, किनकि प्रभु तपाईँले जुन कुरा आवश्यक थियो त्यो आज तपाईँले यस ठाउँमा खडा गर्नुभएको छ। मत्तीको पुस्तकमा तपाईँले भन्नुभएको छ कि म तमाथि मण्डली खडा गर्नेछु र नरकका फाटकहरू त्यसमा विजय हुने छैन। साँच्चै नै प्रभु, आज यो मण्डली तपाईँको नाउँमा खडा भएको छ, यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र आज हामीले तपाईँ प्रभुलाई धन्यवाद दिइसकेका छौँ, किनकि प्रभु तपाईँ प्रभुले हामीलाई यसको लागि आजको दिन छुट्याइदिनु भयो, योग्यको सम्झिनु भयो र यसमा हामी रमाउन पाएका छौँ। तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। अब हामी तपाईँसँग प्रार्थना गर्दछौँ, आजको सुरुवातको वचन जुन हामी सुन्न गइरहेका छौँ, तपाईँको दास स्वरबाट जुन कुरा तपाईँले बोल्दै हुनुहुन्छ, आज उहाँ होइन तर उहाँको मुख पात्र भएर तपाईँ स्वयं बोलिदिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। हामी सुन्नेहरूलाई त्यसबाट हाम्रो हृदयमा अझ धेरै हलचल ल्याउन सकेको होस्, अझ धेरै तपाईँ प्रभुलाई नजिकबाट चिन्न सकेको होस्, अझ धेरै तपाईँ प्रभुको आवश्यकताको बारे बुझ्न सकेको होस्। र प्रभु, यो वचन सुन्ने सुनाउने बेलामा आउन सक्ने विभिन्न किसिमको बाधा अडचनलाई हामी तपाईँ येशूको नाममा हामी गर्दछौँ। तपाईँ प्रभुमा हामी स्वतन्त्र भएर यी सबै कुराहरू सुन्नलाई सुनाउनलाई सहायता दिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। सुरुदेखि अन्त्यसम्म आफ्नो दासको मुख पात्र भएर हामीसँग बोल्नुहोस् भनिकन बिन्ती चढाउँछु येशू प्रभुको नाममा।
हुन्छ, वचनको लागि हाम्रा आदरणीय आमा मण्डलीका पास्टर डिकलाल राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सबैलाई प्रभुको नाममा जय मसीह। लोगोस कम्युनिटी यो चर्चलाई प्रभुले प्रयोग गर्नु भएर महान काम गरेको होस् भनेर शुभेच्छा प्रकट गर्दै यो समुद्घाटन कार्यक्रमलाई सुसम्पन्न सफल गराउनको निम्ति आउनुहुने सम्पूर्ण आदरणीय प्रभुका जनहरूलाई प्रभुले धेरै प्रशस्त गरी आशिष आशीर्वाद दिनुभएको होस्। र अग्रजहरूलाई म धन्यवाद पनि भन्छु, किनभने म जस्तो एउटा साधारण व्यक्तिलाई यो विश्वासयोग्य ठान्नु भएर आजको यो समुद्घाटन कार्यक्रमको वचनको सेवकाईलाई लिनुहोस् भनेर यो जिम्मेवारी दिनुभएको लागि आदरणीय अग्रजहरूलाई म धन्यवाद भन्दछु। वास्तवमा यो मण्डलीको लागि धेरै लगभग 1.5 वर्ष अगाडिदेखि नै हामीले भेटघाट र गफ चाहिँ भइरहेको थियो, प्रार्थना चाहिँ भइरहेको थियो, तर हरेक कुराको चाहिँ समय आउनु पर्दो रहेछ। तर यो प्रभुको समय हो, हामी विश्वास गर्छौँ। आमेन। यो प्रभुको समय हो र प्रभुको समयलाई हामी यस घडी पछ्याइरहेका छौँ, पछ्याउन लागिरहेका छौँ। र अहिले मैले सिधै नै कि वचनको खण्डतिर म जान लागिरहेको छु। हामी हेर्दै गर्दाखेरि परमेश्वरको वचनलाई धेरै कुराहरूबाट यो हेर्न सकिन्छ, तर आज हामीले छोटो रूपमा यो खुसीको अवसरमा हामी सुन्नेछौँ, हेर्नेछौँ। कति धेरैलाई यो कुराहरू थाहा पनि हुन सक्छ। मण्डली जहिले पनि यो एक्लै चाहिँ हुँदैन, यो सिङ्गल होइन, एकदमै यो धेरैवटा समूहहरू अथवा धेरैवटा मानिसहरू मिलेर बनेको मण्डली भएको कारणले गर्दाखेरि यहाँनिर म एउटा खण्ड म पढ्छु। प्रभु येशू ख्रीष्टले गर्नुभएको आज्ञालाई मत्तीको पुस्तक हजुरहरू सबैलाई थाहा छ, 18 अध्यायको यहाँनिर 20 पदलाई म तपाईँहरूको बिचमा सुरुमा पढ्न भन्दैछु। यो कुरा पनि अघि नै आइसकेको छ। मत्ती 18:20 किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूको माझमा हुनेछु भनेर लेखिएको छ। र मण्डली चाहिँ वास्तवमा ख्रीष्ट येशूलाई पछ्याउने, ख्रीष्टको बाटोमा हिँड्ने समूह हो। र त्यो समूहमा हिँड्दै गर्दाखेरि धेरैजना हुन्छन् भन्ने कुरा हामीले भुल्नु हुँदैन। म बिहानी एकजना साथीसँग मेरो मिटिङ थियो यो ललितपुरको यो धोबीघाटमा, अनि बाटोमा म निस्किँदै गर्दाखेरि उताबाट पनि आइरहेको थियो गाडी, अनि उसले चाहिँ मेरो मात्रै हो जस्तै लाग्दै थियो, उसले त्यसरी गुडाइरहेको थियो, तर मलाई लाग्दै थियो यो बाटो चाहिँ मेरो पनि हो अरूको पनि हो। त्यस्तै यो मण्डलीमा पनि कतिपल्ट होइन यो सबैको यो साझा प्रकारको यो मण्डली, सिङ्गल होइन, तर यो धेरै समूहहरूले चाहिँ आशिष पाउने अनि बढ्ने अनि प्रभुको महिमा गर्ने ठाउँ हो विशेष गरी। र अर्को चाहिँ यो मण्डली चाहिँ आत्मिक युद्धको ठाउँ पनि हो, किनकि हाम्रो शत्रु शैतानले धेरैचोटि मण्डलीलाई अथवा प्रभुका जनहरूलाई ढाल्नको निम्ति प्रयोग गर्छ। तर हामी चाहिँ आत्मिक युद्धमा विभिन्न तवरको तालिमहरू लिएर आत्मिक रूपमा बलियो भएर चाहिँ हाम्रो शत्रुलाई हराउने ठाउँ पनि यो विशेष गरी मण्डली हो। अनि मण्डली अर्को कुरा चाहिँ परमेश्वरको साक्षी पनि हो। परमेश्वरले अलग गर्नुभएको व्यक्ति थुप्रै छ, तर यतातिर अहिले नगइकन छोटो रूपमा हामी जाँदाखेरि चाहिँ हामी के पाउँछौँ भन्दाखेरि मण्डलीले जहिले पनि परमेश्वरको कुरालाई चाहिँ प्रचार गर्नुपर्ने हुन्छ। अनि मण्डली चाहिँ एउटा संसारको व्यक्ति र परमेश्वरसँगको पुलको काम पनि गर्नुपर्ने हुन्छ। अनि मैले यसो बाइबल पढ्दै गर्दाखेरि यो एसियाको नै पहिलो विश्वासी भनेर इपेनितसको नाम दिएको रहेछ है। इपेनितस भन्ने व्यक्ति चाहिँ रोमी 16:5 हेर्दाखेरि एसियाको नै पहिलो विश्वासीको नाम भनेर दिएको रहेछ। अनि म विचार गर्दै थिएँ, एसियाको पहिलो विश्वासी इपेनितस हो भनेदेखि संसारमा नै पहिलो विश्वासी चाहिँ को थियो होला भनेर मैले चाहिँ खोजी गर्दै थिएँ कि। र विचार गर्दै गर्दाखेरि संसारको नै पहिलो विश्वासी भनेको त आदम र हवा नै रहेछ, किनभने परमेश्वर सँगसँगै त्यहाँनिर सङ्गति गर्ने त पहिला त उहाँहरू हाम्रो पुर्खा नै रहेछ है। र यसो भन्दै गर्दाखेरि हामीले अब यी दिनहरूमा प्रभु येशू ख्रीष्टलाई हामीले चिनेको छौँ भनेदेखि हाम्रो जीवनबाट चाहिँ अरू व्यक्तिलाई प्रभु येशू ख्रीष्ट चिनाउने कर्तव्य विशेष गरी मण्डलीको तपाईँ र हाम्रो रहन्छ। र यहाँ प्रभु येशू ख्रीष्टलाई कतिले यहाँनिर चिनेर पछ्याएको हुन्छ मण्डलीले, कतिले नचिनेर पनि पछ्याएको हुन्छ। अनि येशू ख्रीष्टले पनि आफ्नो चेलाहरूलाई मानिसहरूले म को हुँ भनेर भन्छन् त भनेर प्रश्न गर्नुभएको थियो है। अनि कति चेलाहरूले चाहिँ सुनेको अनुसार तपाईँलाई कसैले अगमवक्ता भन्छ, कसैले के भन्छ, कसैले थुप्रै कुराहरू दिएको थियो होइन। ठिक छ, उनीहरूले त्यो भन्छ भनेदेखि अब तिमीहरूले चाहिँ मलाई के चाहिँ भन्छौ त भनेर चाहिँ प्रश्न चाहिँ प्रभु येशू ख्रीष्टले चेलाहरूलाई प्रश्न गर्नुभएको थियो है। र त्यतिखेर पत्रुसले चाहिँ यहाँनिर उठेर के भनेको छ भनेदेखि, योनाको छोरो सिमन, यो उत्तर दिएको पछाडिको कुरा यो। येशूले चेलाहरूलाई सोध्नुभएछ, तिमी चाहिँ के भन्छौ भन्दाखेरि मत्तीको 16 अध्यायको यो 15 देखि पछाडि हजुरहरूले पढ्नुभयो भने पाउन सक्नुहुन्छ। अनि यो प्रश्न गर्दाखेरि सिमोनले चाहिँ तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र भनेर चाहिँ उत्तर कसले दिएको छ भने पत्रुसले दिएको छ। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो भनेदेखि, तिमी चाहिँ के हौ त? धन्यको हौ, तिमी चाहिँ एउटा आशिषित हौ, किनभनेदेखि यो चाहिँ कुनै मानिसबाट आएको कुरा होइन, तर स्वर्गबाट, स्वर्गले प्रकट गरेको कुरा चाहिँ अथवा स्वर्गको कुरा चाहिँ तिमीले बोल्यौ। त्यसैले अब मेरो मण्डली चाहिँ यस चट्टानमाथि स्थापित गर्नेछु, त्यसमा चाहिँ नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैन। र म तिमीलाई स्वर्गको राज्यको साँचोहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्छौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला त्यो स्वर्गमा फुकाइनेछ भनेर प्रभु येशू ख्रीष्टले 12 चेलाहरूमध्येका पत्रुसलाई चाहिँ त्यो कुराहरू भन्नुभयो है। वास्तवमा आज तपाईँ र मैले मण्डलीले थुप्रै कुराहरू सुन्छ हाम्रो कानमा, थुप्रै कुराहरू हेर्छ, तर परमेश्वरको कुरा जसले सुन्छ, परमेश्वरको कुरा जसले बोक्छ, त्यो व्यक्ति चाहिँ आशिषित व्यक्ति हो। आमेन। र त्यो व्यक्ति चाहिँ तपाईँ र म नै हो। र यहाँ अरूलाई नभनिकन पत्रुसलाई किन भन्यो भन्दाखेरि तपाईँ चाहिँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र भनेर यो चाहिँ स्वर्गको कुरा पत्रुसले बोल्यो, त्यसैले पत्रुस आशिषित भयो। र आज परमेश्वरमा विश्वास गर्ने, परमेश्वरको कुरा सुन्ने, परमेश्वरको वचनअनुसार हिँड्ने व्यक्तिहरूद्वारा नै परमेश्वरले आफ्नो मण्डली स्थापना गर्न आज जाँदै हुनुहुन्छ है। र म छोटो रूपमा यहाँनिर अलिकति यो पुरानो करारको मान्छे भएको कारणले गर्दाखेरि पुरानो करारकोलाई अलिकति जोड्नुपर्छ भनेर जस्तो लाग्दैछ। अघि नै यहाँनिर शान्तिराम दाइले बोलिसक्नु भएको छ यूहन्ना 3:27 कुरा, जो माथिबाट स्वर्गले नदिइकन कसैले केही कुरा पाउन सक्दैन भनेर। र हामी आशा गर्दछौँ हाम्रो लोगोस कम्युनिटीलाई स्वर्गले दिनुभएको छ, हामी विश्वास गर्दछौँ। र यो लोगोस कम्युनिटी हाम्रो पुरै नै पहिला ओखलढुङ्गा चर्च, त्यसपछि केही समय पछाडि आरोहण चर्च, नामहरू फेरिरहेको थियो। र अहिले हाम्रो प्रार्थना के छ भनेदेखि लोगोस कम्युनिटी ओखलढुङ्गा, लोगोस कम्युनिटी अब यो काठमाडौँ, लोगोस कम्युनिटी, यस्तै सबैतिर लोगोस, लोगोस अगाडि लोगोस वचन होइन, वचनको एउटा समुदाय भनेर चाहिँ हामीले नामाकरण गर्ने प्रार्थना रच्छौँ। हजुरहरूले पनि प्रार्थना गर्दै गरिदिनको निम्ति यो हामीले अनुरोध गर्दछौँ है। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर हामीलाई परमेश्वरले चाहिँ बोलावट दिनु भइसकेपछि हामी परमेश्वरले भन्नुभएको अनुसार हामी अगाडि बढ्न आवश्यकता छ है। र कतिपल्ट यहाँनिर हामी के देख्छौँ भन्दाखेरि स्वर्गले नदिएसम्म भनेको चाहिँ वास्तवमा प्रभु येशू ख्रीष्टलाई चाहिँ स्वर्गले नै दिनुभएको हो भन्ने कुरा यहाँ बुझाउनुको निम्ति, किनभनेदेखि यो प्रश्न चाहिँ के यूहन्नाको चेलाहरूले यूहन्नालाई गर्दाखेरि यूहन्नाले उत्तर स्वरूप यो यूहन्ना 3:27 चाहिँ भन्नुभएको हो। र कतिपल्ट यूहन्नाको चेलाहरूले यूहन्नालाई ठुलो मानिरहेका थिए, किनभने येशू ख्रीष्टभन्दा अगाडि यूहन्ना आउनुभएको थियो। तरै पनि येशू ख्रीष्टले चाहिँ अचम्म अचम्मको ठुलो ठुलो काम गर्नुभएको देखिसकेपछि प्रश्न गरेको छ आफ्नो गुरुलाई, यूहन्नाको चेलाहरूले यूहन्नालाई। अनि यूहन्नाले त्यही कुरा भनेर यहाँ चाहिँ परमेश्वरले दिनुभएको व्यक्ति चाहिँ उहाँ येशू ख्रीष्ट नै हुनुहुन्छ भनेर चाहिँ बुझाउनुको निम्ति यो भनिरहेको छ। र यहाँनिर भित्र कुरा लेखिएको छैन, तर हामी हेर्ने हो भनेदेखि सायद यूहन्नाको चेलाहरूलाई एक किसिमको येशूप्रति डाहा पनि भएको होला, घमण्ड पनि भएको होला, ईर्ष्या पनि भएको होला, होइन, कति ठुलो ठुलो काम गरेको भन्ने कुराहरू है, र त्यो प्रकारको हुनसक्छ। र यो यूहन्नाले चाहिँ यहाँ स्पष्ट रूपमा चाहिँ यो माथिबाट दिएको हो भनेर भन्नुभएको छ। र मण्डली यसरी परमेश्वरले तपाईँ र म पनि कतिचोटि आफ्नो विचार गर्छौँ, यसरी विश्वास गर्छौँ त्यसरी, तर परमेश्वरले तपाईँ र मलाई नबोलाइकन नचुनिकन हामी यस ठाउँमा रहन सक्दैनौँ। र हामी सबै बोलावट पाएका, चुनावमा चुनिएका व्यक्तिहरू हौँ। र त्यसो भन्दै गर्दाखेरि हामी प्रत्येकसँग दर्शन हुन आवश्यकता छ। मण्डली चलाउनुको निम्ति, जीवन चलाउनुको निम्ति, परिवार चलाउनुको निम्ति कुनै व्यक्तिमा दर्शन छैन भने त्यो चाहिँ हुँदैन। त्यो दर्शन चाहिँ कतिचोटि फेरि यी दिनहरूमा दर्शन भन्ने बित्तिकै, प्लान भन्ने बित्तिकै, भिजन भन्ने बित्तिकै मान्छेले के गर्छ भन्दाखेरि आफ्नो दर्शन लिएर कतिचोटि हामी अगाडि बढिरहेको हुन्छौँ। तर हाम्रो दर्शन केही पनि छैन। हामी चाहिँ परमेश्वरको स्वरूपमा बनाएकाले गर्दाखेरि परमेश्वरले जुन भिजन राख्नु भएको छ त्यसैलाई हामीले रिसिभ गर्ने, त्यो भिजनलाई हामीलाई एक्सेप्ट गर्ने हो, लिने हो। त्यसपछि त्यही भिजन अनुसार चल्नुको निम्ति परमेश्वरले आज मण्डलीलाई विशेष गरी चुन्नु भएको छ है। र यहाँनिर एउटा खण्ड म यहाँ तपाईँहरूको बिचमा यो पढ्न चाहेँ, हितोपदेश 29:18, जहाँ दर्शन प्रकाश छैन, हितोपदेश 29:18, त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ। अर्थात् जो आफू कहाँ गइरहेछु भन्ने थाहा छैन भने त्यो व्यक्ति दर्शन बिनाको व्यक्ति हो, होइन? अब हामीले के गर्दैछौँ भन्दाखेरि आज हाम्रो परमेश्वरको दर्शन के हो थाहा पाउनु धेरै राम्रो हुन्छ। थाहा पाएन भने हाम्रो पनि दर्शन बिनाको व्यक्ति जस्तै हामी हुन्छ है। के गर्ने, कसो गर्ने, हामीले गरेको कामले भोलिको रिजल्ट के पुग्ने हो, कहाँ पुग्ने हो भन्ने कुरा चाहिँ कतिवटा थाहा नपाइकन अगाडि बढ्नु चाहिँ दर्शन बिनाको व्यक्ति भनेर हामी भन्न सक्छौँ। र तपाईँ र मेरो दर्शन चाहिँ परमेश्वरको दर्शनसँग मिल्नु आवश्यकता छ। परमेश्वरको दर्शन अनुसार मिल्दैन भने, परमेश्वरको विचार अनुसार मिल्दैन भने हामी सङ्गति गर्न सक्दैन। चर्चले सङ्गति गर्नको निम्ति आमोस 3:3 भनेको जस्तै होइन, कुनै आपसमा सहमत नभइकन दुईटा व्यक्ति सँगै हिँड्न सक्दैन। सङ्गति भनेको पनि परमेश्वरसँग र हामीहरूको विचार अथवा परमेश्वरको दर्शन र हाम्रो दर्शन मिल्यो भने मात्रै परमेश्वरले चाहनुभएको सङ्गति हुन्छ। तर आज धेरै संसारमा सङ्गति, चर्च भन्ने शब्द छ, मण्डली भन्ने शब्द छ, तर परमेश्वरको विचार र चर्चको विचार नमिलेर हिँडिरहेको छ कतिपल्ट, होइन? तर हामी लोगोस कम्युनिटीले चाहिँ र अरू जति पनि हामी छौँ, के गर्नु आवश्यकता छ भने परमेश्वरको भिजन चाहिँ के हो हामीले बुझ्न एकदमै आवश्यकता छ। त्यसैले प्रभुले तपाईँ र मलाई सोध्दै हुनुहुन्छ, मलाई के हो भनेर भन्छ भनेर चाहिँ चेलाहरूलाई सोध्नु भएको जस्तै, होइन? येशूले आफूलाई राम्ररी हामीले पनि पछ्याउने व्यक्तिले पनि चिनेको उहाँ चाहनुहुन्छ। र यहाँ के भनेको छ भनेदेखि अर्को कुरा चाहिँ खुसी व्यक्ति चाहिँ त्यही हो जसले चाहिँ परमेश्वरको कानुनलाई अथवा परमेश्वरको व्यवस्थालाई चाहिँ पालन गर्दछ है। र परमेश्वरले यो दर्शन चाहिँ जोसुकैलाई दिनुहुन्न। फेरि यो परमेश्वरको भिजन चाहिँ उहाँले जो चाहिँ यो सस्तो खालको भिजन होइन, होइन, यो चाहिँ जीवन बचाउने भिजन हो, दर्शन हो। त्यसैले जो कोहीलाई यो दिनुहुन्न। त्यो दर्शन पाउने व्यक्ति चाहिँ यस्तो प्रकारको व्यक्ति हुनुपर्छ। हजुरहरूले प्रकाश के अरे प्रस्थानको 33 अध्यायमा खोल्न सक्नुहुन्छ है। जो कोहीले यो दर्शन पाउँदैन, पाउने इच्छा सबैको नै हुन्छ, तर परमेश्वरले जुनलाई चाहनुहुन्छ त्यसलाई यो दर्शन दिनुहुन्छ। र त्यो दर्शन पाउने भनेको चाहिँ इन्जिनियरले हो भने नक्सा पाउने हो। नक्सा नपाइकन घर बनायो भने बिग्रिन्छ है। फेरि नक्सा पाएर कति पनि भनेर भएन कि त्यो कसरी हेर्ने, होइन, झ्याल कहाँ राख्ने, त्यो सबै थाहा पाउने व्यक्ति हुन आवश्यकता छ। यहाँनिर प्रस्थानको 33 को म लामो छ, तर 8देखि अगाडि अलिकति म यहाँ पढ्न चाहेँ। यहाँ यसरी लेखिएको छ, प्रस्थानको 33 को 8देखि तल, जब मोशा निस्केर भेट हुने पालमा जान्थे तब सबै मानिसहरू उठेर आफ्नो पालको ढोकामा खडा भई मोशालाई पालभित्र नपसुन्जेल तिनीतिर नै हेरिरहन्थे। जब मोशा त्यस पालभित्र पस्थे तब बादलको खामो ओर्लेर पालको ढोकामा खडा रहन्थ्यो, तब परमप्रभु मोशासित कुरा गर्नुहुन्थ्यो। जब मानिसहरूले बादलको खामो पालको ढोकामा खडा भएको देख्दथे, तब तिनीहरू उठेर आफ्नो पालको ढोकामा आराधना गर्थे। परमप्रभु मोशासित यसरी आमुन्ने सामुन्ने कुरा गर्नुहुन्थ्यो, जसरी कोही आफ्ना मित्रसित कुरा गर्दछ। तब मोशा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनको छोरा यहोशू र त्यस पालबाट निस्कँदैनथे। मोशा र परमप्रभुको महिमा। अनि मोशाले परमप्रभुलाई भने, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। तपाईँले भन्नुभएको छ, म त तँलाई तेरो नाउँले नै चिन्छु र तँमाथि मेरो निगाह भएको छ। यदि तपाईँको निगाह ममाथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् है। मोशा जसले परमेश्वरको बाटो अब थाहा गर्ने इच्छा गर्दैछ, आज हामी सेवा गर्ने सम्पूर्णले यो परमेश्वरको बाटो थाहा हुन आवश्यकता छ, प्रभुसँग देखाइदिनुहोस् भन्ने आवश्यकता छ। र म तपाईँलाई चिन्न सकौँ र तपाईँको दृष्टिमा निगाह पाइरहन सकौँ, यो जाति तपाईँकै हो भनी सम्झनुहोस्। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोशाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसँग गएन भने हामीलाई त्यहाँबाट उता नलानुहोस्। तपाईँ हामीसितै नगएसम्म म र तपाईँको यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीमा सारा मानिसहरूदेखि भिन्नै हुन्छौँ? योलाई तपाईँहरूले चिन्ह लाउनु भयो भने हुन्छ। के कुराले चाहिँ होइन, म र तपाईँका मानिसहरू चाहिँ पृथ्वीको अरू मानिसदेखि भिन्नै हुन्छौँ। हामी स्वर्गको मानिस, हाम्रो बोली विचार सबै कुरा रहनसहन भिन्नै हुन आवश्यकता छ। परमेश्वर त्यो चाहनुहुन्छ। 17, तब परमप्रभुले मोशालाई भन्नुभयो, तैँले भनेकै कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नाउँले नै चिनेको छु। तिनले भने, अब मलाई तपाईँको महिमा देखाउनुहोस्। उहाँले भन्नुभयो, म तेरो सामुन्ने मेरा सारा श्रेष्ठता देखाउनेछु र तेरै सामुन्ने परमप्रभु नाउँको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। हालेलुया है। र यस्तो व्यक्तिले चाहिँ, मोशा जस्तो व्यक्तिले चाहिँ, जसले परमेश्वरसँग बातचित गर्न चाहन्थ्यो, परमेश्वरलाई भेट्न चाहन्थ्यो, परमेश्वरलाई बुझ्न चाहन्थ्यो, होइन, अझ जान्न चाहन्थ्यो, हो त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले के त आफ्नो भिजन सेयरिङ गर्नुभयो है। परमेश्वरले त्यो व्यक्तिलाई चाहिँ अर्को शब्दमा भने घर बनाउने, परमेश्वरको भवन बनाउने नक्सा दिनुभयो है। र त्यो पाइसकेपछि अब उसले आफ्नो तरिकाले अब मैले के अरे यो नक्सा पाएँ, परमेश्वरको भवन बनाउने नक्सा पाएँ, अब म सुरु गरेँ भनेर मोशाले कहिले पनि भनेको छैन। तपाईँले यहाँ 31 अध्यायमा, प्रस्थानको 31 अध्यायमा जानुभयो भनेदेखि बजलेल र ओहोलीआब भन्ने दुईटा व्यक्तिलाई मोशाले अब के गर्नु पर्यो त, त्यो भवन निर्माण गर्नको निम्ति नियुक्त गर्नु पर्यो है। र जसरी हामीले पनि बेलुका यहाँ छलफल गऱ्यौँ, बातचित गऱ्यौँ, अनि यो टिममा कमिटीमा को को सेलेक्ट गर्ने भन्ने विषयको कुराहरू हामी निकालेका छौँ। हामीले जति पनि काम गर्दाखेरि परमेश्वरको वचनदेखि दायाँ बायाँ लाग्यो भनेदेखि फेल हुन्छ। त्यसैले परमेश्वरले जसरी भन्नुभएको छ, जसरी गर्नुभएको छ, त्यो चाहिँ हाम्रो ढाँचा हो, हाम्रो नमुना हो, त्यसलाई हामीले पछ्याएर अगाडि बढ्नुपर्ने हुन्छ। र म यहाँ प्रस्थानको पुस्तकमा म 31मा अलिकति म पढ्छु 1 देखि तल। यहाँ शीर्षक चाहिँ प्रस्थानको 31 अध्यायमा बजलेल र ओहोलीआबको नियुक्ति भनेको छ। अनि परमप्रभुले मोशालाई भन्नुभयो, अब परमप्रभुले मोशालाई भिजन दिनुभयो। अब के भन्दै हुनुहुन्छ, तिमी काम थाल होइन। यहाँनिर हेर 2मा, मैले यहूदाको कुलको हुरको नाति उरीको छोरो बजलेललाई चुनेको छु। मैले त्यसलाई परमेश्वरको आत्माले र सिप र दक्षता र सबै किसिमका कारिगारीको ज्ञानले परिपूर्ण पारेको छु। महत्त्वपूर्ण कुरा चाहिँ आज सबैसँग सिप हुन सक्छ, तर परमेश्वरको आत्माले दिनुभएको नहुन सक्छ। आज परमेश्वरको भवनलाई निर्माण गर्नको निम्ति चाहिँ परमेश्वरको आत्माले सिप दिनुभएको, दक्षता दिनुभएको, हरेक किसिमको परिपूर्ण पार्नुभएको व्यक्ति चाहिँ ओहोलीआब र बजलेल भन्ने व्यक्ति यहाँ छ। र 4मा त्यसले सुन चाँदी काँसाका कलापूर्ण आकार कोर्ने र पत्थर काट्ने र जोड्ने काम, काठ खोप्ने र सबै किसिमका कारिगरको काम गरोस् भनेर हो। दानका कुलको अहीसामाकको छोरा ओहोलीआबलाई मैले त्यसलाई सहयोग गर्न नियुक्त गरेको छु।
जे जति मैले तँलाई आज्ञा गरेको छु ती सब बनाउनलाई सबै कारीगरहरूलाई मैले दक्षता दिएको छु। अर्थात् भेट हुने पाल, गवाहीको सन्दुक र त्यसमाथि हुने कृपा आसन र पालका अरू सबै मानिसहरू, टेबिल र त्यसका सामानहरू, शुद्ध सुनको समाधान र त्यसका सबै सामान र धूपको वेदी, होमबलिको वेदी र त्यसका सबै सामानहरू, धुने बाटा र त्यसका खुट्टाहरू, बुनेका पोसाकहरू, हारून पुजारीको निम्ति पवित्र पोसाकहरू र त्यसको छोराहरूको पुजारी पदमा सेवा गर्ने पोसाकहरू र पवित्र स्थानको निम्ति अभिषेक गर्ने तेल, सुगन्धित धूप तिनीहरूले बनाउन्। मैले तँलाई दिएको सबै आज्ञा अनुसार तिनीहरूले गरून्। अब जे परमेश्वरको त्यो भिजन थियो त्यो मोसालाई दिनुभयो। अनि मोसा तिमी काम गर परमेश्वरले भन्नु भएन, तर अर्को सहयोगीहरूलाई नियुक्त गरेर त्यसलाई चाहिँ तिमीले चाहिँ के हो ओभरसियर गर्ने, तिमीले चाहिँ हेर्ने होइन, ठिक काम त्यो मैले भनेको अनुसार भएको छ कि छैन, तिमीले त्यो हेर्ने काम गर्ने अनि बाँकी टिमलाई चाहिँ परिचालन गर्ने भनेर चाहिँ यहाँ यो एउटा बाइबलीय ढाँचा, सेवा गर्ने ढाँचा हामीलाई दिनुभएको छ। र यसै मुताबिक हामीले त्यो मौरीलाई पनि हेर्न सक्छौँ होला सजिलै, होइन? मौरी एकै ठाउँमा पनि हुँदैन नि, होइन? त्यसको एउटा ग्रुप ग्रुप बनाएर चाहिँ राम्रो मह निकाल्न सक्छ। र हामीले पनि पहिला टाढा टाढादेखि विश्वासीलाई कतिपल्ट हामीले दुःख दियौँ, एकै ठाउँमा जम्मा गर्ने, एकै ठाउँमा जम्मा गर्ने। तर यी दिनहरूमा चाहिँ हामीले आफ्नो आफ्नै ठाउँमा पुरै शाखालाई छुट्याइदिएर एकदमै उहाँहरूको समय पनि बाँच्छ, नजिकमा जान्छ आउँछ, होइन? अनि त्यहाँको प्रत्येक ठाउँमा एउटा एउटा, होइन, यो सेवकहरूलाई नियुक्त गरेका छौँ। र यो पनि यही प्रकारले यहाँ आज हुन गइरहेको छ, भइरहेको छ है। र यो प्रकारले हामी गर्न आवश्यकता छ। र म यतापट्टि फेरि पनि यो 33मै म जान चाहेँ। हामी यो छोटो रूपमा भन्नुपर्दाखेरि यो प्रस्थानको पुस्तकमा यो परमेश्वरको भवन भन्दै गर्दाखेरि हामी आज नयाँ करारको विश्वासीहरूले परमेश्वरको भवन चाहिँ भित्तो नभएर मान्छे हो भनेर बुझ्छौँ। मान्छेलाई कसरी अब परमेश्वरमा निर्माण गर्ने कुरा भन्ने कुरा पनि हामी यतापट्टिको पाटो पनि हामी बुझ्न आवश्यकता छ। र यो तपाईँ हजुरहरूले पढ्नु पनि सक्नु भएको छ मलाई आशा छ। र यो सबै हजुरहरूले चाहिँ पढ्नुभयो भने प्रस्थानको 40 अध्यायको यहाँ एउटा पद 33मा चाहिँ के भन्छ भने, प्रस्थान 40 को 33 को तल्लो खण्डले के भन्छ भन्दाखेरि अन्तिममा चाहिँ यसरी मोसाले काम समाप्त गरे भनेको छ है। र त्योभन्दा अगाडि 32मा चाहिँ परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो, जस्तो आज्ञा गर्नुभएको थियो त्यस्तै बनाए भनेको छ है। तपाईँहरूले अगाडि पनि हेर्नुभयो भने यो चाहिँ धेरै ठाउँमा दोहोरिएको छ। जस्तो परमेश्वरले आज्ञा गर्नुभएको थियो त्यस्तै गरे भन्ने कुरा चाहिँ धेरै ठाउँमा दोहोरिएको छ। त्यसपछि के भयो? 34देखि म तल पढ्छु, प्रस्थान 40:34देखि परमप्रभुको महिमा भन्ने शीर्षक छ। तब भेट हुने पाल बादलले छोप्यो र परमप्रभुको महिमाले पवित्र स्थान भरियो। अनि मोसा भेट हुने पालमा पस्न सकेनन्, किनकि त्यो बादल त्यसमा बसिरह्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। आफ्ना सबै यात्राहरूमा जब त्यो बादल पवित्र स्थानबाट माथि उठ्थ्यो तब इस्राएलीहरू अघि बढ्थे, तर त्यो बादल माथि उठेन भने जुन दिनसम्म त्यो माथि उठ्दैन थियो तिनीहरू हिँड्दैन थिए है। तसर्थ सबै इस्राएलीहरूको घराना अघि र तिनीहरूको सबै यात्राभरि दिउँसो परमप्रभुको बादल पवित्र वासस्थानमा हुनुहुन्थ्यो र राति चाहिँ बादलको आगो हुन्थ्यो। आमेन। मोसाले जे दर्शन परमेश्वरबाट पायो त्यो टिमलाई बाँडिदियो। अनि त्यही मोसाको ओभरसियरमा मोसाको आदेश अनुसार त्यो टिमले काम गर्दाखेरि चाहिँ त्यो बनिएको भवनमा चाहिँ परमेश्वरको उपस्थिति भयो र अचम्मको काम भयो, हैन? योशूको 6 अध्याय 7 अध्यायतिर पनि योशू एउटा लिडरको रूपमा मोसापछि आएको छ र योशूले टिमलाई जसरी परिचालन गर्यो ठ्याक्कै त्यसरी परिचालन गर्दाखेरि चाहिँ मिराकल भएको छ, अचम्मको काम भएको छ। र आज परमेश्वरको यो ढाँचा चाहिँ यही नै हो कि नयाँ करारमा आइसकेपछि हामीलाई परमेश्वरले थुप्रै कुराहरू यहाँ दिनुभएको छ। यसलाई चाहिँ यहाँनिर मैले हेर्दै गर्दाखेरि एउटा शब्द सिङ्क्रोनाइज भन्ने शब्द मैले पाएँ। मैले हेर्दै गर्दाखेरि यो सिङ्क्रोनाइज भनेको चाहिँ जो भिजनरी छ, भिजन देख्ने व्यक्ति र इम्प्लिमेन्टरी होइन, काम गर्ने व्यक्ति बिचको चाहिँ यो के भन्छ सँगसँगै सहकार्यलाई चाहिँ सिङ्क्रोनाइज भन्ने शब्द चलाएको रहेछ है। र सिङ्क्रोनाइज चाहिँ कस्तो रहेछ भने भिजन देख्नेले देख्यो, अब त्यो बताएन भने पनि त्यो सिङ्क्रोनाइज हुँदैन। भिजन देख्नेले देख्यो अनि को को व्यक्तिलाई परमेश्वरले काम दिनु भन्नुभएको छ त्यो व्यक्तिलाई तुरुन्तै त्यो भिजन सेयरिङ गर्न आवश्यकता छ। त्यसपछि उसले पनि त्यो भिजनलाई सही प्रकारले बुझाउनु अनि बुझ्नु पर्दछ, किनभने दोस्रो तिमोथी 2:2 त्यही भन्छ होइन, बुझ्न सक्ने बुझाउन सक्नेलाई चाहिँ नियुक्त गर भनेर पावलले भन्नुभएको छ होइन। र त्यो प्रकारको व्यक्तिलाई चाहिँ सेयरिङ गरिसकेपछि उसले राम्ररी बुझिसकेपछि काम तुरुन्तै थाल्नु पर्ने रहेछ के, अनि चाहिँ काम हुँदो रहेछ। अब भिजन पायो, अब ठिक छ भोलि गरौँला पर्सि गरौँला होइन, अनि भिजन पाएर फेरि सेयरिङ पनि गर्यो, थाल्ने काम ढिलो भए पनि नहुने रहेछ। जस्तै यहाँ कस्तो मजाले अहिले सङ्गीत झुन्डाले यहाँ भजन गाउँदै हुनुहुन्थ्यो नि, भजनमा यो किबोर्ड यो भयो, यो गिटार भयो, स्वरको उठाउने एकदमै टाइमिङमा सँगै जाँदाखेरि चाहिँ कस्तो मजाको भएको थियो नि होइन। र भिजन र यो के भन्छ यो इम्प्लिमेन्टेसन गर्ने काम गर्ने व्यक्तिको पनि ठ्याक्कै त्यो तालमेल समय मिल्नुपर्छ। त्यसलाई चाहिँ सिङ्क्रोनाइज भन्ने शब्द चलाएको छ। जसै मोसाले भिजन पायो, त्यसपछि यतापट्टि के भन्छ यो बजलेल र ओहोलीआबले चाहिँ ठ्याक्कै मोसाले भने अनुसार काम गर्दाखेरि यो काम भएको छ। र आज तपाईँ र म मण्डलीमा एक्लैले काम केही पनि गर्न सक्दैनौँ। तर कति धेरै मण्डलीहरू नेपालमा मात्रै होइन कि विशेष गरी यो 16औं शताब्दीदेखि यता आइसकेपछि यो मण्डलीलाई सञ्चालन गर्नको निम्ति पास्टर भन्ने शब्द चलाइएको छ। पास्टरले नै सबै कुराहरू कतिचोटि गर्ने भएको छ। तर कता कता हेर्दाखेरि यो एफिसीको 4 अध्याय 11-12 हेर्दाखेरि चाहिँ त्यहाँ अरू चारवटा खम्बा चाहिँ नराखिकन एउटा खम्बाले मात्रै घर बनाएको हो कि मेरो बुझाइ होइन। आज पास्टरले मात्रै सबै कुरा कतिचोटि गरिरहेको देखिन्छ, तर अरू प्रेरितहरू, प्रचारकहरू होइन, त्यहाँनिर शिक्षकहरू, अगमवक्ताहरू थुप्रै छन्। उनीहरूलाई चाहिँ कतिचोटि यो 16औं शताब्दीदेखि प्रोटेस्ट्यान्टभित्र चाहिँ नपसेको हो कि मेरो बुझाइ होइन। त्यो पसेको हो भनेदेखि त्यो सबैजनाको बलियो खम्बामा बनाइएको घर जस्तै हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यसैले कता कता कति मण्डलीलाई त मलाई के देख्छु भन्दाखेरि पास्टर त पोप जस्तो देख्छु होइन, हुन्छ एकभन्दा एक, दुईभन्दा दुई त्यस खालको। तर बाइबलले हेर्दाखेरि त्यो चाहिँ होइन, छैन। अब यहाँनिर थुप्रै कुराहरू छ, तरै पनि यो के त सबै आफ्नो ठाउँमा एकदमै परमेश्वरको नजरमा महत्त्वपूर्ण व्यक्ति छ। एउटा बच्चा पनि महत्त्वपूर्ण व्यक्ति छ, एउटा जवान पनि महत्त्वपूर्ण व्यक्ति छ, एउटा वृद्ध पनि महत्त्वपूर्ण व्यक्ति छ। जुन कामको निम्ति जसरी यहाँ मोसालाई एउटा भिजन देखाउने काम परमेश्वरले दिनुभयो, उसले भिजन देख्यो। बजलेललाई त्यो बनाउने काम दिनुभयो, बजलेलले त्यो बनायो। ओहोलीआबले पनि बनाउने सहकर्मी गर्ने काम। त्यस्तै आज तपाईँ र म प्रत्येक सानो परमेश्वरको राज्यमा परमेश्वरको आँखामा कोही पनि ठुलो कोही पनि सानो छैन, एक समान हो है। र यो प्रकारले अगाडि हामी बढ्यौँ भनेदेखि भोलिको दिनहरूमा परमेश्वर आफ्नो महिमा हामीबाट लिनुहुन्छ। र मैले यो हेर्दै गर्दाखेरि परमेश्वरले हामीलाई चाहिँ विभिन्न खालको यो वरदानहरू दिनुहुन्छ। र आज पास्टर पनि वास्तवमा हेर्ने भने वरदानै हो, तर प्रशासन चाहिँ होइन, एल्डर्सलाई प्रशासन गर्न दिएको छ हेर्ने हो भनेदेखि होइन। तर आज हामीले प्रशासन पनि त्यही पास्टर नामलाई, गोठालालाई होइन, त्यो प्रकारको हामीले पोइमेन भन्ने शब्द यहाँ हेर्दै गर्दाखेरि अब पोइमेन भनेको चाहिँ वास्तवमा एउटा गोठालो, एउटा सेफर्ड भन्ने शब्द चलाएको छ होइन। पोइमेन सेफर्ड एउटा गोठालो, आर्की पोइमेन भनेको चाहिँ चिफ सेफर्ड भनेको छ होइन। त्यो प्रकारले हामीहरू सिनियरिटीको आधारमा त्यो हुँदो रहेछ, मूल गोठालो अनि सहायक गोठालो त्यस प्रकारको हुँदो रहेछ। र यहाँ प्रेस्बिटेरोस भन्ने शब्द एल्डरको लागि चलाएको छ र एपिस्कोपस भनेको चाहिँ बिसापको लागि चलाएको छ, जसले ओभरसियर गर्न सक्छ। तर हाम्रो कतिचोटि यो 16औं शताब्दीदेखि यता आएको मण्डलीले चाहिँ सबै कुरा चाहिँ ओभरसियर गर्ने पनि पास्टर नै हो होइन, प्रशासन चलाउने पनि पास्टर नै, त्यस प्रकारको भइरहेको हामी देख्दछौँ। त्यसैले आगामी दिनहरूमा हामी सबैजना नै मलाई लाग्छ कि यो बाइबलीय ढाँचामा सबैजना आउनुपर्छ जस्तो लाग्छ। जे होस्, अब परमेश्वरले दिनुभएको ढाँचालाई हामी सबैले पछ्यायौँ भनेदेखि हामी आशिषित व्यक्ति हो र परमेश्वरको कुरा सुन्यौँ भने हामी आशिषित व्यक्ति हो। हामी सबै के पास्टर, के अगुवा, के विश्वासी प्रभु येशूको चेला हो। प्रभु येशू ख्रीष्टको चेलाले नम्बर 1 चाहिँ सुन्नुपर्छ, परमेश्वरबाट सुन्नुपर्छ। नम्बर 2 चाहिँ मान्नुपर्छ होइन। सुन्ने, मान्ने अनि जाने, यो तिनवटा काम चाहिँ हामीमा आवश्यकता छ। कतिले हामीले चाहिँ सुन्छौँ अनि कतिले मान्छौँ, कतिले मान्दैनौँ अनि कति फेरि जाँदैनौँ, किनभने काममा निस्किनु पर्यो बाहिर उहाँको यो राज्य विस्तार गर्नको निम्ति है। त्यो प्रकारको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। र मैले अब यो मेरो आजको बोल्नुपर्ने वचनलाई सिद्धाउँदै गर्दाखेरि प्रभु येशू ख्रीष्टले जुन ढाँचामा सेवा गर्नुभयो, तपाईँ र मलाई त्यही ढाँचामा सेवा गर्नको निम्ति बोलाइएको छ। प्रभु येशू ख्रीष्टले ठुलो ठुलो व्यक्तिहरूका प्रचार गर्नु खोज्नु भएको छैन। जहाँ पीडामा पिल्सिएको छ, जहाँ समस्यामा परेको छ, ती व्यक्तिहरू कहाँ गएर उहाँले चाहिँ सेवा गर्नुभयो। आज हामीहरूको पनि सेवा ढाँचा त्यही नै हो। हामी ठुलो ठुलो सेमिनरी, ठुलो ठुलो कता कता भेट्ने, त्यो पनि राम्रै होला, तर प्रभु येशू ख्रीष्टले चाहिँ वास्तवमा विधवाहरूलाई होइन, अब मान्छे बित्दैछ त्यसको नजिकमा भएकाहरूलाई, जो चोट परेको छ त्यस्तो व्यक्तिहरूलाई कहाँ गएर भेट्नु भएको छ। र आज हामीले पनि त्यही नमुनालाई पछ्यायौँ भनेदेखि मलाई लाग्छ परमेश्वर भोलिको दिनमा हाम्रो ढाडमा थाप मारेर स्याबास मेरो छोरा, स्याबास मेरो छोरी, तिमीले असल काम गर्यौ, तिम्रो परमेश्वरसँग सँगै खुसीमा सहभागी हो भन्नुहुन्छ है। त्यसो भएको कारणले गर्दाखेरि आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। पिता, हामी धन्यवाद भन्छौँ आजको यो खुसीको दिनमा। हो प्रभु, तपाईँ परमेश्वरले जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ, जे गर्नुहुन्छ असल गर्नुहुन्छ। हे परमेश्वर पिता, तपाईँ प्रभुसँग हामी आउँदछौँ। तपाईँको हिसपको सेउला हो हातमा पक्रिकन हामीलाई मस्काउनु छ भने पनि फेरि मस्काउनुहोस् प्रभु, टल्काउने छ भने पनि फेरि टल्काउनुहोस् परमेश्वर पिता। हे परमेश्वर, हाम्रो सबै कुरा क्रुसमा ल्याउँदछौँ परमेश्वर पिता, क्रुसको भेटीमुनि ल्याउँदछौँ। अनि तपाईँ परमेश्वर हामीलाई माझिकन धोइकन तपाईँको असल भाँडो बनाइकन तपाईँको महिमाको निम्ति तपाईँले चलाउनुहोस् भनेर प्रार्थना बिन्ती गर्दछौँ। यहाँ जति आजको यो कार्यक्रममा सहभागी हुनुभएको छ, हरेकलाई आशीर्वाद दिनुहोस् प्रभु, हरेकलाई माझ्नुहोस् परमेश्वर, ती कालो धब्बाहरूलाई हटाउनुहोस् परमेश्वर पिता। प्रभु तपाईँ परमेश्वरले हामीलाई जब पवित्र आत्मा अभिषेक गर्नुहुन्छ, हामीमा त्यो केही कुरा नरहिकन प्रभु तपाईँ जस्तो पवित्र शुद्ध हुनुहुन्छ, हामी एकलाई शुद्ध तुल्याइकन तपाईँको भाँडोको रूपमा परिचालन गरिकन प्रभु यो लोगोस कम्युनिटीद्वारा अब पूर्व पश्चिम उत्तर दक्षिणमा सबै जग्गामा तपाईँ परमेश्वरले जसरी सेवा गर्नुभयो त्यस खालको सेवा गरेर प्रभु तपाईँको महिमा ल्याउन सक्नुभएको छ। बिन्ती प्रार्थना येशूको नामले माग्दछु।
सम्पूर्ण लोगोस कम्युनिटी मण्डलीका सम्पूर्ण सदस्य, साथसाथै जतिजना अगुवाहरू रुजनहरू हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई। खुसीको दिन है। एकजना आत्मा प्रभुमा आउँदा स्वर्गमा रमाहट हुन्छ भन्छ। अनि धेरैवटा आत्माको एउटा जमातले यसरी मण्डली स्थापना गर्दै गर्दा आज स्वर्ग चाहिँ अति रमाएको छ अनि परमेश्वर धेरै खुसी हुनुहुन्छ। आमेन। भजन सङ्ग्रह 118 को 24-25 ले के भन्छ भने, यो परमप्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा आश्चर्यमय छ। आजको दिन परमप्रभुले सिर्जना भएको हो, यसमा हामी आनन्दित हौँ र रमाउँ। आमेन। हामी खुसी छौँ किनभने यो हामी आफ्नै लागि चाहिँ हामी आफ्नै शक्ति र सामर्थ्यले होइन, आफ्नै ज्ञान र बुद्धि विवेकले पनि होइन, हाम्रो आर्थिक भौतिक कुराहरू पनि होइन, तर पवित्र आत्माको शक्ति र सामर्थ्यमा नै यो नयाँ काम हुन गइरहेको छ।
शुभकामना मन्तव्यकै क्रममा संस्थापक बलिदान मण्डलीका संस्थापक पास्टर मुगा राईज्यूलाई अनुरोध गर्छु।
पृष्ठभूमिलाई अगाडि सार्नु मलाई अगुवाई भएको छ। हुन त ओखलढुङ्गा जिल्लाको सदरमुकाममा यतिखेर आराधना मण्डलीको पास्टर भाइ उमेरमा भाइ पर्नुभएको कारणले म भाइ भन्छु र साथीभाइ नै हो। उहाँ अहिलेको पास्टरीय सेवकाई गोठालो काम गर्दै गर्नुभएको अवस्था छ। तर उहाँभन्दा अगाडि पृष्ठ हामी सँगसँगै विशेष गरेर 47 सालमा बप्तिस्मा लिएर त्यही ओखलढुङ्गा मण्डली, अहिले त्यो बेला ओखलढुङ्गा मण्डली भनिन्थ्यो, मिसन अस्पतालको सानो कोठामा हाम्रो अङ्कल, म त्यो बेला म अङ्कल नै भन्छु, हाम्रो हरिभक्त केसी अङ्कल, उहाँ चाहिँ ओखलढुङ्गा मण्डलीको सुरुको पास्टरीय सेवकाई उहाँलाई सुम्पिदियो। कहाँबाट कहिले उहाँको त्यो जीवनीसँग त्यो हुनसक्छ, त्योको हरिभक्त केसीज्यूको पुरै सेवकाईको जीवनी त मलाई अवगत छैन, तर पनि हामीहरूलाई बप्तिस्मा उहाँले दिनुभएको कारणले जब जब हामी बप्तिस्मा दिनेहरूमा 47 सालमा हाम्रो श्रीमाइला शान्तिराम यहाँ हुनुहुन्छ, मेरो आफ्नै श्रीमतीको दाजु गङ्गा, अनि पास्टर कुर्थरा दाई, अनि अहिले हाम्रै गाउँको एकजना विश्वासी शरण राई हुनुहुन्छ, उहाँ काठमाडौँमा अहिले यही उसमा हुनुहुन्छ भैँसीपाटीमा। हामीहरू पाँचजनाले बप्तिस्मा दिनुभएको हैसियतले हरिभक्त केसी पास्टर हामीसँग धेरै निकट हुनुहुन्थ्यो उहाँसँग। अनि उँभोमा कहिले ओखलढुङ्गा आउँदै क्रममा मिसन अस्पतालको सानो कोठामा सङ्गति गर्दै गर्नुभएको, त्यहाँ हामी जम्मा भएर सङ्गति गर्थ्यौँ। त्यो बेलाको समय भनेको वास्तवमा पहिलो शताब्दी प्रेरितहरूको समय जस्तै नै हुनसक्छ है। अनि प्रेरितहरूले सुरु सुरुमा एक ठाउँमा भएर जम्मा भएर प्रभु येशूको उचालिसकेपछि प्रभु येशूको स्वर्ग उचालेको प्रेरित 1 अध्यायमा हामी पाउँछौँ। 2 अध्यायदेखि चाहिँ प्रेरितहरूको जीवनी अथवा पहिलो इतिहास सुरु भयो। क्रिस्चियनहरूको अब सुरु भयो, संसारमा मण्डलीहरूको सुरु भयो, पहिलो यरूशलेम मण्डली सुरु भयो। त्यसरी नै हामी अनि ओखलढुङ्गा जिल्लामा सदरमुकाममा अनि सानो कोठाको सङ्गति मिसन अस्पताल हुँदै गएपछि पछाडि अनि रमाइलो डाँडा अहिले जुन चाहिँ आरोहण मण्डलीको भवन छ त्यहाँनिर ढोकामा लोगोस भन्ने चिन्ह छ। त्यतिखेर लोगोसको फुल फर्म पनि थाहा थिएन। अनि त्यहाँ सङ्गति हरिभक्ति केसीद्वारा सङ्गति हुँदै गऱ्यो। अनि हामी पनि आउँछौँ उँभोबाट, किनभने बप्तिस्मा दिनु हाम्रो गुरुबा चाहिँ हरिभक्त केसी हुनुभएको कारणले। अनि पछाडि यसै गर्दै गर्दाखेरिमा मैले थाहा पाएको जति अलिकति पृष्ठभूमि नै भन्ने हो अथवा केही आफ्नो जीवनीसँग मिल्ने इतिहास नै भन्नु हो होइन, र यहाँहरूलाई आशिष भयो भने लाखै छ होइन, तर एउटा कहानी मात्रै हो भने त त्यो आफ्नो ठाउँ होला। अनि त्यस कारणले पछिबाट लोगोसलाई यदाकदा आरोहण मण्डलीमा परिणत भयो। त्यो कुरा पछाडिबाट मेरो जेठान शान्तराम राईज्यूबाट थाहा भयो कि त्यो बेला अनि प्रेम सुब्बा र शान्तराम माइला दाईको जेठो माइलाको नेतृत्वमा मण्डली सञ्चालन भयो। त्यो बेला हरिभक्त बुढो अङ्कल पनि बिमार काठमाडौँ पलायन हुनुभयो। त्यति नै बिमारीबाट नै घर नफर्किकन उहाँ प्रभुमा उठाइनुभयो। तर त्यो समयमा हरिभक्त केसीको सेवकाई पछाडि पास्टरी सेवकाईको लागि हाम्रो भाइ दिगलाललाई तयारी पार्नको लागि उहाँ चाहिँ डिटिसी ट्रेनिङ सेन्टरमा उहाँलाई पठाएको रहेछ। अनि त्योभन्दा पहिले शान्तिराम राई जेठो माइला र प्रेम सुब्बाद्वारा आरोहण मण्डलीको नामकरण गरियो, नत्र भने लोगोस थियो होइन। अनि त्यस पछाडि उहाँ जेठुहरू प्रेम सुब्बाहरू कर्मचारी अथवा एउटा मिसनको एउटा कर्मचारीको सिलसिलामा उहाँहरू त्यो नरहनु पर्ने अवस्था हुँदाखेरिमा अनि हाम्रो दिगलाल भाइ पास्टरी सेवाको लागि आइनुभयो। त्यो बेला आउँदै गर्दा मलाई यहाँ धेरै सम्झना आउँछ। हाम्रो टेकनारायणजी उहाँको परिवार कति त्यो हरिभक्तसँग उहाँलाई साथ सहयोग गर्दै दाहिने हात भएर टेकनारायणजीले तिरै सेवाकाई गर्नुभयो। अनि उहाँहरू केही समयमा ल काठमाडौँ पो जाने भयो अरे भनेर सुनेपछि बडो दुःख पनि लाग्यो। अनि साथै टेकनारायणजीको परिवार काठमाडौँतिर होइन सेवा गर्दै, तर त्यहाँनिर हाम्रो दिगलाल आउनुभएपछि आरोहण मण्डली एकदमै सेवाकाईमा वृद्धि हुँदै गयो। पछाडि आफ्नो एउटा कर्मठलो अथवा आफ्नो व्यवसायको आफ्नो जागिरको सिलसिलामा फेरि जेठो माइलाहरू पनि शान्तिरामजीहरू जेठ सासु यहाँनिर काठमाडौँ आउनुभयो। यस्तै यस्तै भयो र उहाँहरू यहाँ चाहिँ यो कप्पनमा आशा मण्डलीमा सेवाकाई गर्नुभएको कुरा हामी सबैलाई विदितै छ। र केही समय पछाडिदेखि जेठो माइलाले पनि भन्दै गर्नुहुन्थ्यो शान्तिरामज्यूले। अनि अब हामी आशामा मण्डली मात्रै हामी अब रहँदैनौँ है, हामी पनि आफ्नै खालको अब ओखलढुङ्गे सङ्गति गर्न हामी प्रार्थना गरेका छौँ, प्रार्थना गरिदिनु भनेर गर्नुभयो। साँच्चै यहाँहरू ओखलढुङ्गा आरोहण मण्डली ओखलढुङ्गाको मिसन हस्पिटल आसपास रमाइलो डाँटेर यहाँहरूले जति पनि भूमिका खेल्दै परमेश्वर काम गर्नुभयो, हामी पनि आफ्नै तर्फबाट उँभोमा हरिभक्त केसीले हामीलाई बप्तिस्मा दिइसकेपछि फेरि हाम्रो अर्कै पृष्ठभूमि उँभोमा सुरु भयो। हामी पनि झुन्ड निर्माण गर्ने, नयाँ विश्वासीहरू आएपछि सङ्गति दिने, यस्तै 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 एकदमै के भने जीवनको एउटा सङ्घर्षका दिनहरू सुरु भयो। कसरी भन्नुपर्दाखेरिमा म तपाईँहरूलाई विश्वास लाग्ला नलाग्ला के भने त्यो बेला विश्वास नगरिकन त्यो समाजमा हामीहरू विश्वास नगरिकन अनि परमेश्वरको सेवकाईमा नलागिकन केही पनि थिएन कि संसारकै कुरामा अब आर्मी खोज्ने यस्तो यस्तो थुप्रै थियो। अनि विश्वासमा लागिसकेपछि मैले कसरी विश्वास गरेँ भने त्यतिखेर बोडार्थ भन्ने त्यो पत्रिका थियो, त्यो बजार पत्रिका थियो, जापानिज मिसनरी दाइले उँभोमा त्यो पत्रिकाहरू याद गरेर बाँड्नुभयो। 46 सालमा बहुदलीय प्रजातन्त्र आएपछि अलिकति धार्मिक स्वतन्त्र भएको हैसियतले अनि पत्रिका बाँड्नुभएको र चाहिँ अहिले थाहा भयो। अनि त्यो पत्रिका पढेर म त लाउरा हुनको लागि धेरै दौडिधुप गर्ने मान्छे हो। अनि थुप्रै एक्सर्साइज पनि गरियो, अनि थुप्रै त्यस्तो कराटेहरू, त्यस्तो कम्पहरू, अनि एक्सर्साइज थुप्रै एक्सर्साइज गरियो। अनि भर्ती हुनको लागि धेरै लागि परेको पनि थियो। तर सुसमाचार सुनेपछि चट्टै ती कुराहरू छोड्यो, त्यो कसरी छोड्यो त्यो त्यसमा मनै लागेन, परमेश्वरको काममा लाग्यो। तर हामी उँभोमा विश्वास गर्नेहरूमा दुईजना मात्र विश्वास गर्ने बप्तिस्मा लिएन, दुईजना मात्रै विवाहित र हामीहरू चाहिँ अविवाहित 3जना। यहाँ हाम्रो शान्तिराम जेठो माइला पनि अविवाहित नै हुनुहुन्थ्यो, म पनि अविवाहित, पास्टर कुर्सरा दाई पनि अविवाहित। अब अविवाहितले जनले विश्वास गरिसकेपछि केमा समस्या हुन्छ भने यिनीहरूले अब विवाह गर्न सक्दैनन्, समाजले त्यही घृणा र आलोचना गर्न थाले। अब यिनीहरू अब बौलाएको, यिनीहरू बौला मान्छे भए, यिनीहरू अब केटी पाउँदैन, बिहा गर्न पाउँदैन भनेर त्यो कुरा। तर त्यो सम्बन्धी हामीहरू चासै भएन कि सङ्गति गर्ने, मण्डली स्थापना गर्ने, विजय मण्डली स्थापना गर्यौँ, त्यस्तै त्यस्तै पछाडि बलिदान हुँदै हुँदै भयो। तर परमेश्वरले हाम्रो जीवनमा अहिलेसम्म असफल पार्नु भएन। हालेलुया। मैले भजन सङ्ग्रह 34 अध्यायको 8मा हेर्छु, परमेश्वर भलो हुनुहुन्छ। भजन सङ्ग्रह 66को 9मा पनि भनेको छ, परमेश्वरले हाम्रो खुट्टालाई कहिले चिप्लन नदिनु हुने रहेछ र हामीलाई शर्ममा कहिले नपार्ने रहेछ। अनि कता कता सङ्गति गर्दै गर्दा ससुरा पनि त्यहीँ रहेछ, सासू पनि त्यहीँ रहेछ, श्रीमती पनि त्यहीँ रहेछ। अनि है सबै कुरा जुटाउनु भयो परमेश्वरले। र हामीले सङ्गति गर्दै अहिलेसम्म 33 वर्षको विश्वासी जीवनयात्रा यसरी ल्याइएको छ। अनि आफ्नो ठाउँमा परमेश्वरको काम गरिएको छ, आशिषहरू बत्युलिएको छ। प्रभुलाई धन्यवाद। यही नै हो। र यसै सन्दर्भमा यो आशा मण्डलीको यो झुन्ड फेरि यहाँ लोगोस कम्युनिटी चर्च हुनुको यहाँनिर परमेश्वरको अगुवाई के भने हाम्रो शान्तिराम जेठो माइला र टेकनारामजीलाई नै यसको श्रेय जान्छ परमेश्वरको अगुवाईमा। र अब यहाँनिर ओखलढुङ्गा जिल्लाको मण्डलीहरूको एउटा सम्पर्क मञ्च केन्द्रको पनि यो लोगोस कम्युनिटी मण्डली हुन सक्छ। मलाई यही नै अनुरोध छ। र अब ओखलढुङ्गा र लोगोस कम्युनिटी मण्डलीको चाहिँ ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्च भएर अब हाम्रो सहकार्य परमेश्वरको काममा अगाडि जानु छौँ भन्ने कुरा मलाई लागेको छ। र आज धेरै खुसीको कुरा, मैले धेरै
रामपुर मण्डलीका पास्टर जनक थापाज्यूलाई स्वागत शुभकामना मन्तव्य भनिदिनु हुन, समय 3 मिनट मात्रै लिइदिनु होला। हाम्रो समय
ओखलढुङ्गाबाट यहाँ आउनुभएका हाम्रा जुन शान्ति रामज्यू, त्यस्तै उहाँको परिवार र अरू भाइ बहिनीहरूसँग भेट हुन पायो। यो हाम्रो प्रभुको निगाह हो, प्रभुको महिमा हो। र हामी ओखलढुङ्गादेखि हामी यहाँ किन आयौँ त? हाम्रो ओखलढुङ्गाको आरोहण चर्चको चाहिँ छोरी मण्डली छ भन्ने चाहिँ हामी खुसीले आएका हौँ। साँच्चै भन्नुपर्दा हामी यहाँ कुनै कर कापीले होइन, हामी रहरले आएका हौँ। र यहाँ आउँदा त मैले चिनेका भाइ बहिनी, चिनेका पास्टरज्यूहरू धेरैजनालाई भेट्ने मौका पाएँ र त्यसमा म ज्यादै खुसी छु। र म अरू ओखलढुङ्गाको क्यारे इतिहास त मलाई अलिअलि थाहा भए पनि अघि नै भन्नुभयो उहाँले, समय पनि गइसक्छ, त्यसकारण उहाँलाई ओखलढुङ्गाको पृष्ठभूमि, आरोहणको पृष्ठभूमि भनेकामा धेरै धेरै धन्यवाद दिने। र
यही क्रममा प्रशंसा मण्डलीका एल्डर विजय मानन्धरज्यूलाई अनुरोध गर्दछु।
प्रशंसा मण्डली र आरोहण मण्डली चाहिँ नि मलाई दुईवटा जस्तो लाग्दैन, एउटै जस्तो लाग्छ। किनकि हामीले त्यहाँको जवानहरूलाई सँगै राखेर एउटै सङ्गति गर्ने पनि हामीले प्रयास गऱ्यौँ। हाम्रो काठमाडौँदेखि ओखलढुङ्गा र ओखलढुङ्गादेखि काठमाडौँ संयुक्त रूपमा हामीले युथहरूको फेलोसिप पनि हामीले गऱ्यौँ। अनि ओखलढुङ्गाबाट धेरै विश्वासीहरू काठमाडौँमा आएर अध्ययन गर्ने, व्यवसाय गर्ने र अरू विभिन्न पेसा अप्नाएर बस्नेहरू धेरै हुनुहुन्थ्यो। अनि उहाँहरूलाई सकेसम्म काठमाडौँ आउँदाखेरि अप्ठ्यारो नहोस् भनेर मैले पनि हाम्रो मण्डलीमा, मैले मात्र नभन हाम्रो मण्डलीका अरूले पनि मण्डलीमा हामीले निम्त्याउने गर्थ्यौँ र धेरैजनाले हामीसँग सङ्गति पनि गर्नुभयो। त्यसमध्येको कतिजना भाइहरू यहीँ पनि हुनुहुन्छ, बहिनीहरू पनि हुनुहुन्छ। मैले यहाँसम्म कि घरमा समेत पनि यहाँको मण्डलीका भाइ बहिनीहरूलाई, बहिनीहरूलाई विशेष गरिकन हाम्रो बिनु बहिनीको कारणले गर्दाखेरि घरमा समेत बोलाएर हामीले सङ्गतिहरू गर्ने गरेका थियौँ। अनि मलाई आज एकदमै खुसी लागेको छ कि ओखलढुङ्गाबाट छरिएर काठमाडौँमा बसिराख्नुभएकाहरू सङ्गतिको अभाव नहोस् भनेर होइन, यहाँ नै फेरि यो नयाँ मण्डली भवन, नयाँ मण्डली स्थापना भएको छ। यसको लागि म परमेश्वरलाई र तपाईँहरू जतिजनाले यसको लागि मेहनत गर्नुभयो उहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यो मण्डलीको उद्घाटन अथवा भनौँ भइसकेको छ। अनि म
शुभकामना मन्तव्यकै लागि अगुवा हाम्रा गविराज राईज्यूलाई पनि अनुरोध गर्दछु।
धन्यवाद प्रभुलाई। जे हुन आउँदछ सबै प्रभुद्वारा हुन आउँदछ। जे हिजो भए ती प्रभुद्वारा नै भए, जे आज हुँदैछ प्रभुद्वारा नै हुँदैछ।
हुँदैछ र भोलि जे हुनेछ परमेश्वरद्वारा नै हुनेछ। हामीलाई परमेश्वरले सृष्टि वास्तवमा उहाँकै आराधनाको निमित्त, उहाँकै स्तुति र प्रशंसाको निमित्त सृजना गर्नुभएको थियो र हामी वास्तवमा उहाँको आराधक हौँ। त्यसै कारणले गर्दाखेरि उहाँले हामीलाई जुन एउटा करार बाँध्नुभयो, त्यो करारमा जुन हामी मण्डलीको स्वरूपमा जम्मा भएका छौँ, मण्डलीको विषयमा अघि नै अग्रज गुरुहरूले भनिसक्नु भएको छ, पास्टरज्यूहरूले भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि मण्डलीको दायित्व, कर्तव्य, भूमिका भनेको अग्रजहरू, अगुवाहरू जन्माउनु हो, शिक्षकहरू जन्माउनु हो, प्रचारकहरू जन्माउनु हो, अगमवक्ताहरू जन्माउनु हो। त्यस कारणले गर्दाखेरि त्यति मात्र होइन, आराधकहरू जन्माउनु हो, त्यति मात्र होइन, संसारभरि अन्धकारका राज्यहरूमा सांसारिक जीवनमा हराएका मानिसहरूलाई ज्योति र प्रकाशमा, परमेश्वरको ज्योति र प्रकाशमा ल्याउने काम गर्नु हो मण्डलीको काम भनेको। मेरो बुझाइमा यही हो। त्यस कारणले गर्दाखेरि यस मण्डलीले परमेश्वरको राज्य विस्तारको निमित्त अहम भूमिका निर्वाह गर्न सकेको होस्। सांसारिक जीवनमा हराएका, जो ज्योति र प्रकाशबाट वञ्चित भएका मानिसहरूलाई खोज्ने काम गर्न सकेको होस्। जो पापमय जीवनमा जीवन व्यतीत गरिरहेका छन् ती मान्छेहरूलाई बचाउन सकेको होस्, परमेश्वरको चरणमा ल्याउन सकेको होस्।